साथीहरू सबैलाई नमस्ते। मलाई एउटा कुरा भन्न मन लाग्यो कि यो दिवसहरू के मनाउने भनेकै पैसा हुनेले हो जस्तो लाग्छ हौ मलाई त। किन हो कुन्नि? हजुरहरूलाई विरोध गर्न खोजेको त होइन। हजुरहरूले अब पैसा हुनेलाई त रङ्ग रमाइलो अब घुमघाम भइहाल्छ, पैसा नहुनेले के गर्छ, यसरी हेरेर बस्ने मात्रै हो कि। गरिबहरूको चित्त दुखाउने जस्तो लाग्छ कि मलाई यो मगर दिवस, ठकुरी दिवस, अनेक जातको यो दिवस मनाउने, अनिखेरि एनिभर्सरी मनाउने, अनि त्यसपछि बर्थडे मनाउने, यो चाहिँ गरिबहरूको चित्त दुखाउने बाटो जस्तो लाग्छ। अब पैसा हुनेले त मनाउँछ, अब दिवस मनाउन पनि अब ड्रेस किन्नलाई पैसा चाहियो, अब त्यहाँ जानलाई गाडी भाडा, अब त्यहाँ मनाउने ठाउँमा रमाइलो गर्ने ठाउँमा जान पनि त पैसा चाहियो, गाडी भाडा। अब त्यहाँ गएपछि रङ्ग रमाइलो गरेपछि पनि अब भोक लाउँछ, भोक लागेपछि नास्ता खानै पर्यो, नास्ता खानलाई पैसा चाहियो भन्दाखेरि पैसा हुनेले त खाला अरे। यो पैसा हुनेलाई मात्रै हो कि यो रङ्ग रमाइलो त्यो गर्ने। अब यो सबैको बच्चाहरू हुन्छ, अब यो रङ्ग रमाइलो भनेको अझै बच्चाहरूलाई लाग्छ कि अब अरूले ड्रेस लगाएको देख्दाखेरि मलाई पनि किनिदिनु न भन्छ। अब पैसा हुनेले त किनिदिन्छ, पैसा नहुनेले के गर्छ त? चित्त दुख्दैन त? यस्तो यो सबै अनेक जात मनाउँछ, अनि पैसा नहुनेले के गर्छ? अब छोराछोरीले भुक्ताउँदाखेरि अब पैसा कसैसँग होला कसैसँग नहुँदाखेरि त के गर्ने, हेऱ्यो अब छोराछोरीले उ गर्छ, अनि पैसा भएको भए त किनिदिन्थेँ जस्तो हुने हो उनीहरूलाई। अब पैसा छैन भन्ने बुझ्दैन नि त छोराछोरीले, बच्चा बच्चीले बुझ्छ त बुझ्दैन हो। त्यही भएर यो सबै यो दिवस मनाउने, बर्थडे मनाउने, अनेक जात मनाउनु भनेकै यो गरिबहरूको चित्त दुखाउने बाटो जस्तो लाग्छ कि। हजुरहरूलाई कस्तो लाग्छ? यो पहिला थिँदै थिएन कि, एकतिर फेरि नाटक जस्तो पनि लाग्छ हौ मलाई, नाटक पारेको नक्कल पारेको जस्तो पनि मान्छु कि यो अनेक जात दिवस मनाउने। अनि पहिला थिँदै थिएन कि यो पुरै यो विदेश जाने आउने गरेर हो कि यो बर्थडे गरे, एनिभर्सरी गरे, यो दिवस मनाएको त मलाई थाहा पाएको थिएन हौ कहिले पनि। यो धेरै बेर भएन कि यो दिवस मनाएको थाहा पाएको त म त गाउँघरमा नमनाएको कि। हुन त यो पैसा हुने नै हो बजारमा बस्ने, अब बजारमा बस्ने नै हो कि यो मनाउने खास। गाउँघरमा हुनेले त अब थाहै हुन्न, उनीहरूलाई त काम गर्नेपट्टि ध्यान नहुन्छ, पैसा पनि हुन्न, नभएपछि त के गर्ने थाहै हुँदैन। आजकल त बरु सबै गाउँघरमा पनि यो युट्युबहरू, यो मोबाइल छ, मोबाइल भएपछि मोबाइलमा देखेर गर्ने नै भने, अनि त्यो मोबाइलमा हेरेको भएर मोबाइलमा हेरे पनि आजकलको केटाकेटी कति बाठा हुन्छन्, अनि यसो हेर्छन् आज त मगर दिवस भन्छन्, ए यो फलाना दिवस ढिस्काना दिवस, अब ड्रेस चाहियो, यस्तो ल्याइदियो उस्तो ल्याइदियो भन्छ। अब पैसा हुनेले त किनिदिन्छ, नहुनेले त के गर्ने? अब म पनि पैसा भइदिएको भए मेरो छोराछोरीलाई पनि किनिदिन्थेँ, मैले नलाएर भए पनि भन्ने हुन्छ, मन दुख्छ बस्छ, मन दुखाउने बाटो जस्तो लाग्छ हौ मलाई त। पहिला पहिला त के मनाउँथ्यो, पहिला पहिला बिहे मनाउँथ्यो, बिहे गर्दाखेरि भोज भतेर गर्थ्यो, अनि त्यसपछि न्वारनमा गर्थ्यो, पैसा हुनेले मात्रै फेरि यो न्वारन पनि अब बाहुन बोलाउने अनि त्यतिकोमा किन्थ्यो, अनि भोज भतेर गर्ने पैसा हुनेले। अनि त्यसपछि मनाउने भात खुवाइ हुने पनि, के अरे भात खुवाइ मनाउनु पनि भोज भतेर गर्ने त पैसा हुनेले नहुनेले त्यत्तिकै। नै भने यो थिएन कि एनिभर्सरी पनि थिएन, यो दिवस भन्ने थिएन, अब ह्याप्पी बर्थडे गरे यो पनि थिएन। अहिले त अनेक जात आएको के, अझ पनि छन् के पैसा नहुने गरिब मान्छेहरू सबै। आजकल त धेरै पैसा हुने भयो कि, त्यही भएर हो कि यो अनेक जात आएको रङ्ग रमाइलो घुम्ने बाटो त्यही हो। अब लगभग धेरै जसोको अब यो भिडियो त धेरै जसोलाई त नराम्रै लाग्ला, धेरै जसोको पैसा हुन्छ के अरे, त्यही भएर यो धेरै जसोलाई नराम्रै लाग्ला, अनि थोरै जसोलाई कोही कोहीले त रुचाउनु होला। अब नराम्रो मैले भएकै कुरा बोले जस्तो लाग्छ, विरोध गरेको त होइन, मैले देखेको र बुझेको कुराहरू भनेको है हजुरहरूलाई। अब रुचाउनेले चाहिँ हजुर को कोले रुचाउनुहुन्छ, को कोले रुचाउनुहुन्न, रुचाउने जतिले चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अब नरुचाउनेलाई त के भन्ने होला, अब रिसिनुहुन्छ होला। अब हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै म आजलाई यति नै।